प्रिय सिर्जना, म यो पत्र लेख्दा मन भारी छ। सबैभन्दा पहिला यो कठिन घडीमा तपाईंप्रति मेरो गहिरो समवेदना व्यक्त गर्दछु। विवेक जस्तो एक असल साथी, पति र प्रेरणादायी व्यक्तित्वलाई गुमाउनुको पीडा शब्दमा व्यक्त गर्न सक्दिनँ। तपाईंले उहाँको जीवनको अन्तिम क्षणसम्म साथ दिएर उहाँलाई माया, सम्मान र आत्मीयता प्रदान गर्नुभएको कुरा वास्तवमै प्रशंसनीय छ। म यस कठिन समयमा तपाईंको माया, समर्पण र साहसको गाथा लेख्ने साहस गर्दैछु, जुन शब्दमा सीमित गर्न असम्भव छ। विवेकले आफ्नो जीवनको अन्तिम दिनसम्म तपाईंको साथ पाउनुभयो, जब उहाँ हस्पिटलको शय्यामा थकित, कमजोर र पीडित हुनुहुन्थ्यो। तपाईँ उहाँको लागि केवल एक श्रीमती होइन, उहाँको सबथोक बन्नुभयो। तपाईंको ममतामय हात, तपाईंको सहनशीलता र तपाईंको माया उहाँको लागि संसारको सबैभन्दा ठूलो औषधि थियो। विवेकको जीवनको अन्तिम पलहरू तपाईंको साथमा बितेको कुरा सोच्दा उहाँ कति भाग्यमानी हुनुहुन्थ्यो भन्ने महसुस हुन्छ। एउटा रोगसँग सङ्घर्ष गर्दै हस्पिटलको शय्यामा छटपटाइरहेको त्यो अवस्थामा तपाईँ उहाँको शान्ति र सहारा बन्नुभयो। तपाईंले उहाँलाई जुन न्यानो माया र स्याहार दिनुभयो, त्यो शब्दभन्दा परको कुरा हो। तपाईंसँग बिताएका ती अन्तिम पलहरूले उहाँलाई कति राहत, कति शान्ति दिएको होला, यो उहाँको आत्मालाई मात्रै थाहा हुनुपर्छ, जसले उहाँलाई कहिल्यै एक्लो महसुस हुन दिनु भएन। तपाईंहरूलाई मुना मदनको जोडी भनेर चिनिनुमा एउटा विशेष कारण थियो। तपाईंहरू बीचको त्यो गहिरो माया, सम्मान र एक अर्काप्रतिको निष्ठाले तपाईंहरूको सम्बन्धलाई केवल एउटा प्रेम कथा होइन, एउटा जीवित आदर्श बनायो। जीवनले जति कठिन परीक्षा लिए पनि तपाईंहरूको सम्बन्ध कहिल्यै कमजोर भएन। विवेकको मुस्कानमा तपाईंको न्यानोपन देखिन्थ्यो र उहाँको आँखामा तपाईंको अटल समर्थनको झल्को देखिन्थ्यो। सिर्जना, तपाईंले जसरी विवेकका लागि आफ्नो जीवन समर्पण गर्नुभयो, त्यसले तपाईंलाई इतिहासमा मात्र होइन, हरेक हृदयमा अमर बनाएको छ। तपाईंको यो प्रेम कथा केवल एउटा कथा होइन, यो एउटा पाठ हो। कसरी मानिसहरूले एक अर्काको लागि जिउन र मर्न सक्छन्। विवेकलाई स्याहार्दै बिताउनु भएको समय केवल समय मात्र थिएन, त्यो तपाईँको जीवनको सबैभन्दा गहिरो, सबैभन्दा पवित्र पलहरू थिए। विवेकलाई गुमाउनु भनेको केवल एउटा साथीलाई गुमाउनु होइन, त्यो एउटा आत्मा, एउटा अभिन्न अंश गुमाउनु हो। तर सोच्नुहोस्, उहाँले तपाईँसँग बिताएको हरेक क्षण कति विशेष थियो। तपाईँले उहाँको लागि आफ्नो जीवनको प्रत्येक क्षण समर्पण गर्नुभयो। तपाईँले देखाउनु भएको धैर्यता र प्रेमले उहाँको जीवनलाई अर्थपूर्ण बनायो। आज तपाईँको नाम केवल एउटा श्रीमतीको रूपमा होइन, एक प्रेरणादायी व्यक्तिको रूपमा इतिहासमा लेखिएको छ। तपाईँले मुना मदनको जीवन्त रूप दिनुभयो। जब समाजले तपाईँहरूको माया र बलिदानलाई देख्छ, सबैले एक स्वरमा भन्छन्, साँच्चै माया त यस्तो हुनुपर्छ। तपाईँको सङ्घर्ष र बलिदानले यो संसारलाई सिकाएको छ कि प्रेम केवल भावना होइन, एउटा सङ्कल्प हो। विवेक जुन कठिनाइबाट गुज्रिरहनु भएको थियो, उहाँले हामी सबैलाई एउटा सन्देश दिनुभयो, जीवनको कठिनाइका अगाडि कहिल्यै हार मान्नु हुँदैन। तर तपाईँले यो कुरा अझै सशक्त रूपमा पुष्टि गर्नुभयो। जब उहाँ अस्वस्थतासँग जुधिरहनु भएको थियो, तपाईँ उहाँको लागि एक योद्धा बन्नुभयो। यो कुरा सत्य हो कि विवेक अब शारीरिक रूपमा तपाईँको साथमा हुनुहुन्न, तर उहाँको आत्मा, उहाँको माया, उहाँका सम्झनाहरू सधैँ तपाईँको जीवनमा रहिरहनेछन्। उहाँले तपाईँलाई जीवनभर माया गर्नुभएको थियो र यो माया कहिल्यै हराउने छैन। यो कठिन समयमा तपाईँले आफूलाई कमजोर महसुस नगर्नुहोला। विवेकले तपाईँको बलिदानलाई देख्नुभएको छ र उहाँको आत्माले सधैँ तपाईँलाई आशीर्वाद दिइरहनेछ। यदि कहिल्यै एक्लो महसुस गर्नुभयो भने विवेकसँग बिताएका ती पलहरू सम्झिनुहोस्। उहाँको हाँसो, उहाँका शब्दहरू र उहाँका सपनाहरू तपाईँको मनमा सधैँ जीवन्त रहनेछन्। तपाईँले उहाँलाई केवल जीवनमा नभएर उहाँको अन्तिम यात्रामा पनि साथ दिनुभएको छ। सिर्जना, तपाईँले यो संसारलाई प्रेमको साँचो अर्थ देखाउनु भएको छ। तपाईँको सङ्घर्ष र तपाईँको साहस कहिल्यै बिर्सने कुरा होइन। यो संसारले तपाईँलाई नमन गर्दछ। तपाईँले इतिहासमा नाम लेखाउनु भएको छ। यो केवल एउटा सङ्घर्ष होइन, यो नाम प्रेम, समर्पण र बलिदान हो। तपाईँको यो साहसले हजारौँ मानिसलाई प्रेरणा दिनेछ, सधैँ प्रेरणादायी रहनेछ। यो कठिन समयमा तपाईँलाई धैर्य गर्ने शक्ति मिलोस्। साथै विवेकजीप्रति हार्दिक श्रद्धाञ्जली। उहाँको स्मृति हाम्रो मनमा सधैँ रहनेछ। उहाँको आत्माको चिर शान्तिको कामना।